Hello guys, welcome back to another video. अनि हजुरहरू सन्चै हुनुहुन्छ? म त सन्चै छु। अनि कस्तो लाग्यो त यत्रो दिनबाट भिडियो हालेको थिएन, बल्ल कति दिनपछि हालेको। अनि हेर्नु मैले के खाँदैछु, न्युट्रेला ब्रेड ड्याडीले ल्याइदिनु भएको। अस्ति भिडियो हालेको थिएँ मैले, ड्याडीले यत्रो धेरै चक्लेट ल्याइदिनु भएको भनेर, न्युट्रेला पनि ल्याइदिनु भयो। यत्रो सानो बाटोमा यत्रो ठुलो ट्रक हिँड्यो। अनि आज फ्राइडे, भोलि छुट्टी शनिबार स्याटरडे। अनि अहिले चाहिँ ममले उता पसलमा माया केही काम गराउनु भएको, खै कुन हो साग मैले भनेर आएको छु, जाऊ लिएर आऊ भन्नुभएको छ, त्यही अब लिन जानु लाग्यो। जाउँ बाई बाई। म जानु लाग्यो साग लिन। हजुर
माथि गएर एउटा प्लास्टिक लगेर ल्याइदिएन।
ल गाइस, फेरि माथि जानु पर्यो प्लास्टिक लिन। गाइस प्लास्टिक हेरेर प्लास्टिक लिएर आइसक्यो। गाई चाहिँ यहाँ टमाटर टिप्दै हुनुहुन्छ, रातो रातो टमाटर, टमाटरको रुख हो, बिरुवा। यी गाई यता पनि छ बुढो भएको टमाटर, एकदम मोटो छ। यी रातो त भएन, ग्रिन कलरकै छ, बुढो भयो तर मोटो छ। यी भर्खर आएको। गाई हेर्नु जोतिसकेको बारीमा कति गाह्रो हुन्छ हेर्न, खुट्टै झर्छ। यी हेर्नु, अनि फर्सीको मुन्टा कति ठुल्ठुलो भयो। यी हेर्नु कति धेरै टमाटर आफ्नो बारीको, एक झोला भयो, एक प्लास्टिक, यत्रो टमाटर जाब एउटा रुखबाट। गाइस अब चाहिँ म साग लिन जान लागेको, मैले अघि नै भन्थेँ तर टमाटर टिप्न आउनुभएको थियो, अनि त्यही प्लास्टिकमा आउनुभएको थियो, त्यही प्लास्टिक दिँदा टमाटर दिएको हेर्दामा भुलेँ। अब चाहिँ हिँड्दैछु म। हेर्नु कति यहाँ चाहिँ घरहरूको छायाले गर्दा घाममा छैन, उता हाम्रो घर चाहिँ यता यस्तो घाम चर्क्यो। यी हेर्नु टिप्पर ट्रक के भन्छन् यसलाई। यति सानो बाटोमा पनि हिँडे, हाइवेमा हिँड्न पनि हाइवेमा हिँड्दैन। पहिला समता स्कुलतिर जाऊँ, कस्तो बनेछ झलक हान्नु, एक झलक। यही ऊ यही पसलमा हो जानु त, भगवती फ्रुट सप। कस्तो बनेछ ग्राउन्ड चाहिँ ठुलै छ समताको पनि, हाम्रो जस्तै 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 छ।
त्यो ऊ खानु राम्रो हुन्छ भन्छ त अहिले त। त्यो प्रेसर सुगर हुने अनि यो।
यी समता शिक्षा निकेतन भित्र त जान पाइन्न। यहाँ फोटोहरू छ एसईको प्राइसको, बिएलईको। उताबाट ग्राउन्ड यहाँबाट चाहिँ जति भित्र जाने पाइन्छ, उताबाट चाहिँ भएन। ऊ यो दिँदैन क्या हो लुक्यो। यता पनि खेल्छु थिएन, यता पनि हिँड्न गाह्रो हेर्नु त चरा कति बाठा हुन्छन् चराहरू। मकै रोप्छन् नि त, अनि मकै छरेर गर्छन् नि त, मकै खान आइदिन्छन्। ए धेरै ठुलो त रहन्छ। यहाँभन्दा अगाडि चाहिँ गएन होइन, केही गर्दैन जाम जानु। कति राम्रो भ्यू है, क्यामेरा पनि क्या दामी क्या दामी भ्यू। समता स्कुल फर्स्ट टाइम यति नजिकबाट हेरेँ होला मैले। बसहरू जाने रहेछ यहाँबाट, समताको बसहरू राम्रै छ। उता त झन् ग्रिन ग्रिन के लगाएको रहेछ है तल, बल्ल देखेको छ, तपाईँले देखेकै थिएन। ल अब जाऊँ जाऊँ अब साग लिन।
सुस्त सुस्तै कुखुरा देखेँ, कुखुरा गयो भाग्यो। मजा आउँछ नि क्या होइन, कुखुरा लखाट्ने क्या मजा आउँछ। गयो कहाँ भाग्यो कहाँ। अब घरभित्र जाने बित्तिकै यस्तो घुप्पो हुन्छ, यहाँ त शीतल छ नि, घरभित्र जाने बित्तिकै यस्तो पसिना पसिना टप्किन आउँछ। ल गाइस, साग लिन पुगिसकेँ आइसक्रिमको। आन्टी साग राखिदिनु भएछ?
है सुन, साग राख्दैछु, भर्खरै मुहान ल्याउनु भयो। फर्सीको भनेको थिएँ तर लोडेको ल्याउनु भयो। मम्मीलाई सोध त, मसँग नम्बर छ।
ल ल सोधेर आउँछु यहीँ त हो।
यता सुन,
रियल मोए मोए यसलाई नै भन्छन्, रियल मोए मोए। फर्सीको मुन्टा लिन आएको, भर्खरै आन्टीले अर्को साग लिएर आउनुभएछ, फर्सीको सकिएछ, लोडेको साग। आहा, अब ममलाई सोध्छु पहिला ल्याउने कि नल्याउने, बल्ल लिएर आउँछु। अहिले साथ साथ भित्र बसेपछि यस्तो टकटक्कै पसिना टप्किने हो। सोधेर आउँछु। मम ल गाइस, अब चाहिँ नलिने भन्नुभयो, अनि फर्सीकै चाहिएछ नि त, लोडेको अनि रियल मोए मोए। गाइस फेरि जाने हो लिने अरे, अघि नलिने भन्नुभएको थियो, अब चाहिँ लिने अरे, त्यही भएर।
अनि तिमीले पढ्यौ? 10 छ छैन, ठुल्ठुलो नोट छ भाइ दिदी।
दाङको हो।
ओइ
पोखरा म सेक्टर बस्दा पनि
दुई
बोतल खस्यो।
पोखरै आएको थियो बस्नलाई।
मेरो मुख देखाइ
ए गाइस, लोडेको साग 40 रुपियाँमा, राम्रो छ।
पुरा आश गरेर बसेको झन्।
गाइस हेर्नु, यही हो लोडेको साग।
कसरी यो मुठा? 40 रुपियाँ देऊ भनेर बाबुलाई भनेको थिएँ नि मैले।
पुदिना।
जानु अरे बाबु, कुन चाहिँ आइसक्रिम हो अरे?
गाइस त्यत्रो धेरै बोराहरू के होला है, त्यत्रो धेरै बोराहरू के को होला है, दाउराको कि के को होला। हेर्नु, दाल, भिन्डीको सब्जी अनि अघि ल्याएको लोडेको साग, अनि यहाँ गाभा छ, अनि एकदम टेस्टी टेस्टी छ आज डिनर। अनि अब चाहिँ म आफ्नो खाना इन्जोय गर्छु। अनि म एकदम खुसी छु, हजुरहरूले मेरो 300 सब्सक्राइबर पुर्याइदिनु भयो। अब टार्गेट कति गर्नु त, ल 350 टार्गेट गरेर मैले लागि अब छिटोभन्दा छिटो 350सम्म पुगौँ। अनि यति नै सपोर्ट र माया देखाइदिनु होला। म एकदम खुसी छु, मेरो 300 सब्सक्राइबर पुरा भयो। यस्तै सपोर्ट अगाडि अगाडि पनि गर्दै जानु होला। आजको भिडियोलाई चाहिँ यति नै, हस् त बाई। हेलो गाइस, अनि अहिले हेर्नु म खाना खान लागेको डिनर। अनि डिनरमा के के छ